नमस्कार, म अर्जुन ज्ञवाली। आँधी आउनु अघिको सन्नाटा त्यो निकै खतरनाक हुन्छ। कतिपयले त्यो सन्नाटालाई आँधीको रूपमा चाहिँ देखेको हुँदैन, तर त्यसले आँधीको सङ्केत गरेको हुन्छ र आँधी आइसकेपछि पछुताउनुको कुनै पनि विकल्प चाहिँ रहँदैन। त्योभन्दा पहिला नै सुरक्षित रहनुपर्छ। नेपालको अहिलेको भू राजनीतिक टकराव पनि करिब करिब आँधी आउनु अगाडिको सन्नाटा जस्तै हो। जस्तो हुम्लामा चिनिया सेनाको प्रवेशपछि विशेष त जो विवादास्पद इन्डो अमेरिकी एजेन्ट कथित सद्गुरु जग्गी वासुदेवको जासुसी मिसन मानसरोवर यात्राको बहानामा त्यो खुलासा भइसकेपछि चिनिया सेना प्रवेश गर्यो। यो भूराजनीतिक टकराव यही रूपमा रह्यो भने, किनभने 22 र 23 र 24 गतेको जो यो जेनेरेसन जेड आन्दोलन हो, अमेरिकन युथ काउन्सिल ब्याकिङ रहेर गरेको, जस्तो यसमा टिओबी ज्याकेटभित्र जस्तो टिबेटियन खाम्पा हैन, नयाँ खाम्पाहरू पनि प्रयोग भए। यो एकदम प्रष्ट छ। 23 र 24 को आन्दोलन एक प्रकारको खाम्पा गुरिल्लाहरूको मुभमेन्ट पनि हो। त्यसमा यहाँका बच्चा बच्चीहरू प्रयोग गरिए, त्यो एउटा पार्ट र त्यसको पार्टमा खाम्पा गुरिल्लाहरू रहे। अब किन धेरै कुराहरू बाहिर आइसक्यो। यी कतिपय व्यक्तिहरू त प्रतिबिम्बित देखाइएका पात्र मात्रै हुन्। अब यो के छ भन्दा आँधी आउनु अगाडिको सन्नाटा जस्तो छ हैन। अब यो यहाँ चिनिया जनमुक्ति सेना मात्रै होइन, किनभने रसियन सेना पनि प्रयोग गर्न सक्छ। यसलाई यहाँको सुरक्षा निकायले कतिको जस्तो धेरै त चाहिँदैन, अत्याधुनिक हतियारयुक्त तपाईँको गुरिल्ला सेना प्रयोग गर्नको निम्ति सङ्ख्या धेरै चाहिँदैन नि गुरिल्लाहरू त, हैन। यदि यही किसिमले गतिविधिहरू अगाडि बढ्यो भने, अर्थात् नेपाललाई ठ्याक्कै युक्रेनकै मोडलमा अगाडि बढाउन खोजियो भने, किनभने गतिविधि त त्यस किसिमले गए, जस्तो बाबुरामको एक्टिभिटी राष्ट्रिय स्वतन्त्र पार्टी सहितको अथवा प्रचण्ड वामदेवहरू माधव नेपालहरूको एक्टिभिटी, यो त के भन्दा राष्ट्रिय हितका निमित्त त छैन। ओलीको अहिलेको अहङ्कार दम्भ यी सबै कुरा त राष्ट्रिय हितका लागि त छैन। फेरि संरचना त सबै यो के भन्दा वेस्टर्न मेकानिजमभित्र छ, कम्युनिस्ट त ट्रेडमार्क मात्रै हो। यो अवस्थामा प्रयोग हुन सक्छ रसियन सेना, किनभने कति माओवादी लडाकुहरू रुसी सेनामा भर्ना भए त त्यसको रेकर्ड सम्भवतः सरकारसँग छैन। अब उनीहरू रुसी सेनामा भर्ना भएर जो माओवादी लडाकुहरू भए हैन, अथवा माओवादी लडाकुभन्दा बाहिरका पनि भए, उनीहरूले त्यो तपाईँको त युक्रेन नाटोसँगको लडाइँको अभ्यास त उनीहरूले त्यहाँ गरेका छन्। यो बुझिराख्नुहोस्, उनीहरू रुसी सेनामा जागिर मात्र खाइरहेको त छैनन् नि, युद्धमा छन्। त्यो युद्धमा के छन् भन्दा उनीहरू नाटोको सेनासँग लडिरहेका छन्, अमेरिकी सैन्य सङ्गठन नाटोको सेनासँग लडिरहेका छन् र युद्ध मैदानमा जो रुसी सेनामा नेपालीहरू भर्ना भएका छन् उनीहरूले युद्ध कला रसियनहरूसँग मात्रै होइन, त्यो युद्ध कला उनीहरूले उत्तर कोरियासँग पनि सिकेका छन् र रुसका सहयोगी राष्ट्रहरू हैन, जस्तै इरान लगायत अन्य तपाईँको के भन्दा चीन लगायतका देशका सेनाबाट पनि उनीहरूले चाहिँ के भन्दा त्यो युद्ध कला सिकेका छन्।
त्यो युद्धकला सामान्य होइन। त्यसैले यहाँ सङ्ख्याको प्रश्न होइन। यो अहिलेको तपाईँको चाहिँ यो वेस्टर्न मुभमेन्ट जुन शक्ति केन्द्र देशी र विदेशी जुन जुन शक्ति केन्द्रहरूले यसलाई क्रियाशील गराएका छन्, सम्भवतः तिनीहरूको यतातर्फ तपाईँको चाहिँ ध्यान आकर्षण नभएको होला। जब सफ्ट पावरले काम गर्दैन, जब कूटनीतिक लबिङले काम गर्दैन, होइन, त्यति बेला के प्रयोग हुन्छ भन्दा हार्ड पावर प्रयोग हुन्छ। जस्तो हार्ड पावर कतिपय प्रत्यक्ष देखिएर प्रयोग हुन्छ, होइन, हार्ड पावर कतिपय प्रत्यक्ष देखिएर प्रयोग हुन्छ। जस्तो युक्रेनको विरुद्ध रसियनहरूले प्रयोग गरेको हार्ड पावर देखिएर प्रयोग भएको, तर शीत युद्धकालमा जो मुजाहिदिनहरूलाई सहयोग गरेर अफगानिस्तानमा रसियन मैत्री सरकारका विरुद्ध तपाईँको चाहिँ के भन्दा सिआइएले वार चलायो नि, त्यो हार्ड पावर त हो, तर त्यो हार्ड पावर के हो भन्दाखेरि ब्याकमा रहेर झन् तपाईँको चलाइएको हार्ड पावर थियो। जस्तो भियतनाममा तपाईँको के भन्दा अमेरिकी तपाईँको झन् आर्मी विरुद्ध युद्ध भयो नि शीत युद्धकालमा, त्यो के थियो भन्दा हार्ड पावर त हो त्यो। आखिर त्यहाँ अमेरिकनहरू किन भन्दा प्रश्न छ, भियतनाममा रसियनहरूको थियो ब्याकिङ साथ, यो त कुनै लुकेको कुरा होइन नि। जस्तो अफगानिस्तानमा अमेरिकनहरूको मुजाहिदिनलाई थियो भने भियतनाममा रसियनहरूको साथ थियो, होइन, जस्तो उत्तर कोरियामा चाइनिजहरूको साथ थियो, यही हो नि। त्यो हार्ड पावर फ्रन्टमा नभएर ब्याकिङबाट चल्न सक्छ। तर नेपालको अहिलेको सन्दर्भ कस्तो हो भने जस्तो तपाईँको 23 र 24 को जेनजी मुभमेन्टमा हार्ड पावर प्रयोग गर्यो, त्यो सफ्ट पावर मात्रै होइन, त्यो त के भन्दा त्यो ऊ मात्र त्यो अब 18 देखि 28 वर्षका पुस्ताले गरेको आन्दोलन मात्र त होइन, होइन। त्यो सुदन गुरुङ भन्ने त्यो 28 वर्षको पुस्ताको हो र, होइन, कमसेकम 40 को पुग्यो होला। ए भनिसकेपछि जो त्यहाँ टिओबी ज्याकेट लगाएर जति गए त्यो त 28 वर्षको पुस्ताको त होइन, त्यो त के भन्दा खाम्पा गुरिल्ला हो। अमेरिकनहरूले तालिम दिएका, अमेरिकनहरूले सैन्य तालिम दिएका खाम्पा होइन गुरिल्लाहरू उत्रिए 23 र 24 गते, एकदम प्रष्ट छ, त्यसमा कुनै चाहिँ डाउट छैन। त्यसका पछाडि विविध पार्टहरू होलान्, कुन कुन एनजिओहरू संलग्न छन्, कुन कुन आइएनजिओहरू संलग्न छन्, त्यहाँ पार्टीका को कोलाई जोडिएको छ त्यो पार्ट हो। तर प्रष्ट रूपमा अमेरिकी तालिम प्राप्त खम्पा गुरिल्लाहरू 23 र 24 गते उभिए। अब यसका समाचारहरू बाहिर आएका छन्। भनेपछि यो के हो भन्दा छदम होइन, यो सफ्ट पावर होइन, यो तपाईँको वेस्टर्नहरूले प्रयोग गरेको हार्ड पावर नै हो। यो सफ्ट पावर मात्रै होइन, यो त के भन्दा शान्तिपूर्ण आन्दोलनले बदलेको त होइन नि त। जो यो यहाँको भौतिक सरकारी सम्पत्ति क्षति गराउने उसमा प्रयोग भयो, यो त सबै यिनै प्रयोग भयो, किनभने अमेरिकी तालिम प्राप्त गुरिल्लाहरू प्रयोग भए, खाम्पा गुरिल्लाहरू जो टिओबीको तपाईँको ज्याकेटमा देखिए। अब यो आँधी आउनु अगाडिको सन्नाटा हो। भनेपछि अब यो जस्तो अहिले हुम्लामा तपाईँको के भन्दा कथित, मैले यो भिडियो योभन्दा अगाडि बनाएको थिएँ, त्यो जो सद्गुरु जग्गी वासुदेवको प्रवेशपछि चिनिया सेना प्रवेश गर्यो, त्यो हार्ड पावर त्यो फ्रन्ट हो होइन, त्यो उनीहरूले फ्रन्ट पऱ्यो। अब तपाईँको नेपालमा के छ भन्दा, किनभने चीन र रुस त रणनीतिक साझेदारीमा छन् हो, उनीहरूका कतिपय वैश्विक कुराहरूमा अब तपाईँको के भन्दा पश्चिमासँग उनीहरूको वार्ता पनि चलेको छ, त्यो लेनदेन पनि चलिरहेको छ, तर सुरक्षात्मक दृष्टिकोणले त चीन र रुस त रणनीतिक साझेदारी अवस्थामा छन् सेक्युरिटीको दृष्टिकोणले होइन। अब उत्तर कोरिया त के भन्दा रुसको पक्षमा युद्धमै छ, युक्रेनमा आफ्नो सेना नै पठाएको छ उत्तर कोरियाले। भने उत्तर कोरियाले रुसमा युक्रेन विरुद्ध लड्नका निमित्त उत्तर कोरियाले सेना पठाउनु भनेको यो एकदम सामान्य उसले पनि जान्ने कुरा छ। त चिनियाहरूको ग्रिन सिग्नल बिना पठाउँदैन। जस्तो उत्तर कोरियाको पावर के हो त, हैन, उसको तपाईँको चाहिँ पछाडि के हो त, उसले कसको बलमा थ्रेट दिइरहेछ भन्दा पछाडि त के भन्दा तपाईँको चाहिँ के भन्दा चाइनिज पनि छ, रसियन पनि छ। अब जस्तो यो हार्ड पावर त हो, तर ब्याकिङमा बसेर हार्ड पावर हो। तपाईँले त्यसले जो नेपालबाट रुसी सेनामा भर्ना भएका छन् र अरू पनि होलान्, र त्यो रुसी सेनामा भर्ना भएकाहरूको सम्पर्क पनि होला, किनभने यहाँ अमेरिकन मात्र त छैन, यहाँ इन्डियन मात्र त छैन, अरू शक्ति पनि त होला नि, यहाँ के भन्दा इजरायली मात्र त छैन होला, है, सबै शक्ति होला नि त नेपालमा। त्यो अवस्थामा फ्रन्टमा नभएर ब्याकिङ हार्ड पावर छन् के भन्दा रुसको पनि प्रयोग हुन सक्छ निर्णायक अवस्थामा। अनि जस्तो सफ्ट पावर मार्फत अब यहाँ सन्तुलन भएन, सफ्ट पावरले काम गरेन भने अन्तिममा जस्तो सिधै युद्ध घोषणा नगरेर, जस्तो रुसले युक्रेन विरुद्ध सिधै युद्ध घोषणा नगरेर, जस्तो अहिले यो 23 र 24 गतेको मुभमेन्ट सिधै चीन विरुद्धको युद्ध घोषणा गरेको त होइन नि यो, होइन, घुमाउरो रूपमा घोषणा गरेको कुरा त त्यो हो नि त, घुमाउरो रूपमा घोषणा गरेको भनिसकेपछि यो पार्टमा तपाईँको निर्णायक अवस्थामा त्यो रसियन प्रविधि, त्यो रसियन टेक्नोलोजी, त्यो उत्तर कोरियाको प्रविधि, उत्तर कोरियन टेक्नोलोजी जसरी नेपाली अनुहारका टिओबी मार्फत अमेरिकन तालिम प्राप्त खाम्पा गुरिल्लाहरू 23 र 24 गतेको मुभमेन्टमा देखिए र खाम्पा मैत्री सरकार निर्माण भयो। समय लाग्ला त कति समय लाग्छ त एउटा कुरा। यदि समयमै तपाईँको नेपालको राजनीतिक समस्या भू राजनीतिक शक्ति सन्तुलन कायम गर्ने किसिमले हल गरिएन भने मुलुक त्यो दिशातर्फ जाने चाहिँ के भन्दा सम्भावना प्रबल छ। अब यो अहिले भन्दाखेरि के लाग्ला भने होइन यिनीहरू चाहिँ के भन्दा सधैँ उयो सङ्कट मात्र देखाउँछन् होइन, अब त्यस्तो कहाँ छ भन्ने लाग्ला तपाईँहरूलाई। अब त्यो त तपाईँहरूलाई किनभने सत्तामा रहेकाहरू, पावरमा रहेकाहरू अन्धा हुन्छन् होइन। हिजो 23 र 24 गतेको पनि यही भन्दा भन्दै आएको नि, ओलीले त के भन्दा अब उटपट्याङ एकदम केटाकेटी कुरा चाहिँ गरिरहेका थिए होइन, मजाकको रूपमा चाहिँ उनले लिइरहेका थिए, सरकारले त एउटा मजाकको रूपमा लिइरहेको थियो यसलाई, एकाएक आइदियो नि त होइन। त्यसले त्यो तपाईँको के भन्दा बिगुल फुकेर आउँदैन क्या। भनेपछि अब अमेरिकनहरूको यो ताण्डव नृत्य यहाँ देखेका चिनियाहरू, रसियनहरू होइन, अब चुपै लाएर बस्ला नि त, चुप लाएर त उनीहरू पनि बस्दैन। त्यो स्थितिमा मैले भने त्यो स्थितिमा ब्याक लाइनबाट हार्ड पावर चाहिँ प्रयोग हुन सक्छ होइन, किनभने त्यो रसियन सेना प्रयोग हुन सक्छ जो अहिले रुसमा छ, त्यसको संरचना प्रयोग हुन सक्छ र ती प्रविधिहरू प्रयोग हुन सक्छ। त्यति बेलाको तपाईँको जुन स्थितिको विषयमा यो अहिलेको जेनजी मुभमेन्ट चलाउने, मैले यहाँको इन्टरनल तपाईँको फोर्सलाई भनेको इन्टरनल फोर्सले यो विषयमा आकलन गरेको छ होइन, यो विषयमा ध्यानाकर्षण छ। त्यसकारण यो सेनासँग धेरै विकल्प छैन। यो भूतपूर्व सेनापतिहरूले पनि, भूतपूर्व सैन्य जनरलहरूले पनि हेक्का राख्दा हुन्छ, तपाईँहरूको एउटा ग्रिन कार्ड अमेरिका, एउटा यहाँ होला होइन, एउटा अस्ट्रेलिया, एउटा यहाँ होला। यो फरक हो अहिलेको परिस्थिति। यो 58 जेठ 19 चाहिँ होइन, किन भन्दा 58 जेठ 19 के थियो भने भर्खर 91मा सोभियत सङ्घको विघटन भएको थियो, 1991मा सोभियत सङ्घ विघटन भयो, केजीबी कमजोर भयो। केजीबी कमजोर भएको अवस्थामा इन्डोसिया चाहिँ हाबी भयो यहाँ। अनि चाइनिजहरू भनेको त के भन्दा सुतुवाहरू हुन् क्या। यिनीहरूलाई त यही एमसिसीको विषयमा पनि मङ्गोलियामा आउँदाखेरि जानकारी थिएन, हामीले उठाइदिएपछि बल्ल जागेको हो यो, होइन। सबै पश्चिमाका मान्छे पाल्या छ, तपाईँको चाहिँ के भन्दा तिनलाई यसो लगाएको छ, भात खुवाएको छ, त सुतेकै हो नि। त्यही एमसिसीले अलिकति उठाएको होइन, नभए त्योभन्दा पहिला के सुतुवा नै हो क्या चिनियाहरू। अब तर रसियनहरू त्यस्तो होइन, किन रसियन चाहिँ हार्ड पावर हो, होइन। ऊ चाहिँ के भन्दा यो चिनियाहरू जस्तो सुतुवा चाहिँ रसियनहरू होइन। त्यसकारण त्यो सुतुवा चिनिया र तपाईँको के भन्दा हार्ड पावर रुसको रणनीतिक साझेदारी हुँदा अब त्यो सुतेको चिनियालाई त त्यो रसियनले त जगाइदिन्छ नि त। हिजो पो रुस र चिनको रणनीतिक साझेदारी थियो नि, यो सुतेको चिन थियो र सजिलो थियो यहाँ तपाईँको चाहिँ के भन्दा त्यो सुतेको चिनसँग त तिनी अमेरिकनका मान्छे थिए, होइन। आज पनि त्यही हो, त्यो सुतेको चिनसँग त अरूका त छैन नि, तर रसियनहरूसँग आफ्नो छ, होइन, उसको आफ्नो छ क्या, आज पनि उसको आफ्नो छ, ग्रासरुटमा पनि आफ्नो छ, होइन। त्यसले गर्दा त्यो तपाईँको रुसले जो अहिले रणनीतिक साझेदारी छ रुस र चिनको, त्यो सुतेको चिनलाई पनि के भन्दा उठाइदिने काम चाहिँ के भन्दा त्यसले गर्न सक्छ। र त्यति बेला त्यो अवस्थामा नेपालको सन्दर्भमा अब किनभने मोदीको पनि सङ्कट छ भारतमा, भारतभित्रको पश्चिममा पनि रुस फ्रन्टमा आउँदाखेरि त्यति धेरै चाहिँ खेल्न सक्दैन। एउटा यो चाहिँ तपाईँको चाहिँ हेक्का राख्नुहोस् चाहिँ रुस फ्रन्टमा आउँदा धेरै खेल्न सक्दैन। अब भन्नु होला जस्तो आज यो 24 वर्ष पहिलाको रुस होइन कि दरबार हत्याकाण्डको समय हुँदा, किन त्यति बेला त अब 1991मा रुस विघटन भयो, होइन। 91मा तपाईँको रुस विघटन हुँदा त्यसको 10 वर्षपछि नेपालमा दरबार हत्याकाण्ड भयो सन् 2001मा। अब सन् 2001मा चाहिँ तपाईँको चाहिँ के भन्दा दरबार हत्याकाण्ड भयो भने 10-11 वर्षपछि भयो। त्यो समय तपाईँको चाहिँ त्यो रुस कहाँ थियो भन्दा त्यहाँ अमेरिकन प्रस्थ सत्ता थियो, जस्तो बोरिस येल्सिन जस्ताहरू थिए पावरमा। पुटिन आएको त सन् 2012 पछि नै आएको। पुटिन सत्तामा तपाईँको चाहिँ के भन्दा अहिले आएको त धेरै वर्ष त भएको छैन, 12-13 वर्ष भयो। त्योभन्दा पहिला त जस्तो 91को विघटनपछि त जस्तो रसियनहरूको सबै संरचनामा त अमेरिकनहरू तपाईँको चाहिँ के भन्दा हाबी भएर राजनीतिक रूपमा। जब 12मा पुटिन आइसकेपछि न त्यो सबै होइन, जस्तो 91को विघटनको कमी कमजोरी सबैलाई समीक्षा गरेर अब पुटिन आफै पनि के भन्दा इन्टेलिजेन्सको प्रमुख भएको हुनाले पुटिनले रुसलाई पुनर्जागृत गर्नुभयो करिब 12 वर्षको बिचमा। यो अहिलेको सन् 2025 हेर्ने हो भने 13 वर्षको बिचमा भन्नुहोस्, होइन। अब युक्रेनसँगको लडाइँ तपाईँको हेर्ने हो भने त 11 वर्ष भनौँ। उहाँले 10-11 वर्षमै रुसलाई अब तपाईँको इन्टेलिजेन्स सी पृष्ठभूमिबाट आउनुभएको, उहाँले चाहिँ के भन्दा त्यो सबै कुरा कहाँनिर कमजोरी छन् भन्ने कुरा त अरूको सूचना लिन त उहाँलाई परेन, उहाँ त आफै के भन्दा त्यो विषयको ज्ञाता हुनुभयो, उभ्याउनु भयो रुसलाई। र रुसको इन्टेलिजेन्सलाई पनि त्यतिकै पावरफुल बनाउनु भयो। जस्तो मोदीलाई सिद्ध्याउने घटनामा त आखिर रसियनहरूले नै के भन्दा छिटो थाहा पाए, होइन। आखिर इन्डिया के भन्दा इन्डियन र भनेको त अमेरिकन सिआइएकै एउटा ब्रान्च भएको छ पछिल्लो त, त्यसको सूचना भनेको त जस्तो इन्डियन रको भूमिका तपाईँको झन् पछिल्लो के देखियो भन्दा सिआइएको एउटा सहायक रूपमा, त्यो चाहे दरबार हत्याकाण्ड भन्नुहोस् उसमा भन्नु एउटा सहायक भूमिकामा, निर्णायक भूमिका त छैन, किन्तु त बङ्गलादेशले पनि देखायो रको कति इन्टेलिजेन्सी सक्सेस रहेछ भन्नेको त शेख हसिना वाजेद विस्थापित हुने कुरा उसले सुइको पनि पाए। सम्भवतः मोदीको हत्या षड्यन्त्र पनि के भन्दा अथवा र आफै सामेल थियो अथवा तपाईँको सुइको नपाएको पनि हुनसक्छ। भने इन्टेलिजेन्समा पनि के भन्दा रसियनहरू तपाईँको चाहिँ धेरै अगाडि आयो भन्ने कुरा त यो घटनाले पनि देखायो नि त। र पावरको रूपमा पनि उनीहरू आए। अनि फेरि तपाईँको चाहिँ के भन्दा 91मा विघटन भए, जो विघटन भएको सोभियत सङ्घ होइन, जो रुसको जुन पावर थियो त्यो पावरमा त फेरि पुनर्स्थापित भयो, तथापि त्यो समाजवादी ध्रुव छैन हिजोको, होइन। हिजोको जस्तो समाजवादी ध्रुवको अथवा तपाईँको चाहिँ के भन्दा उदारवादी ध्रुव भनेर जो शीतयुद्धकालमा दुई ध्रुवीय विश्व थियो, त्यो दुई ध्रुवीय विश्वको तपाईँको चाहिँ के भन्दा पोलिसी अन्तर्गत होइन, अहिले रुस के भन्दा बहुध्रुवीय विश्वको पोलिसी अन्तर्गत आयो। अब अहिलेको यो अवस्थामा मैले भने दरबार हत्याकाण्ड भएको 24 वर्ष, आजको 82 भनेको त्यस 24 हो होइन। अब यो त यहाँ त वेस्टर्नहरूलाई बढी खेल्न सहज भएको त किन भन्दा सुतेको चिनिया भएको भएर, फेरि चिनियाहरूको सबै संरचना यहाँ वेस्टर्नको छ, रसियनहरूको छैन। रसियनहरूको वेस्टर्नभन्दा अलग छ। त एक दुईजना तपाईँको चाहिँ घुसपेट गर्ने कुरा एउटा कुरा रह्यो होइन त्यहाँभित्र उनीहरूले, तर रसियनहरूको वेस्टर्नभन्दा अलग छ होइन। चिनसँग रणनीतिक साझेदारी छ होइन, चिनिया ब्यानरका वेस्टर्नसँग पनि रसियनहरूले एउटा सम्बन्ध राखेका छन्, चिनिया ब्यानरका वेस्टर्न है। जस्तो अस्तिको त्यो दुगिनको तपाईँको जो भिडियो जो रसियन दूतावासमा कार्यक्रम भयो त्यसमा उपस्थित भएका के हुन् भन्दा चिनिया ब्यानरका वेस्टर्नहरू उपस्थित भएका हुन् होइन। यो बुझ्नुहोस्, चिनिया आवरणका वेस्टर्नहरू जो तपाईँको चाहिँ के भन्दा अलेक्जेन्डर दुगिनको जो अन्तर्क्रिया कार्यक्रममा धेरै उपस्थित भए, एकाध दुई बाहेक जो त्यहाँ अनुहारहरू देखियो नि तपाईँको, जस्तो तपाईँले त्यहाँ हेर्दाखेरि झलनाथ खनाल, तपाईँको चाहिँ अब देव गुरुङजीहरू होइन, अब यो खालका तपाईँको माओवादी पङ्क्तिबाट गएका त्यो के हुन् भन्दा चाइनिज ब्यानरका वेस्टर्नहरू, किनभने रुस र चिन त रणनीतिक साझेदारी छन् नि, तिनलाई दिएको क्लास हो क्या त्यो दुगिनले। तर रसियनहरूको अलग्गै संरचना छ र त्यो त अब अहिलेको रसियनहरूको संरचना भनेको त सैन्य तहसम्म विकसित छ, जस्तो शीतयुद्धकालमा सैन्य तहमा विकसित थिएन। शीतयुद्धकाल र अहिलेको फरक के हो भन्दा शीतयुद्धकालमा सोभियत सङ्घ शक्तिमा रहँदा भारतभन्दा अलग्ग हेर्ने दृष्टिकोण नेपाललाई बनाएको केशरजङ रायमाझीले। रुसको भारतसँग रणनीतिक साझेदारी हुँदाहुँदै पनि भारतभन्दा अलग हो है नेपाल, त्यो कोणबाट नेपाललाई हेर्नु गलत हुन्छ भन्ने दृष्टिकोण केशरजङ रायमाझीले गराउनु भयो। जस्तो शीतयुद्धकालमा के भन्दा राजनीतिक तहमा मात्र रुसको उपस्थिति थियो। फरक यहाँनिर छ कि यो अब यहाँ त सिल्ली हुन्, किनभने यहाँ त तपाईँको चाहिँ पत्रकार तपाईँको त्रिबल सिआइडी छ, त आफ्नो स्वतन्त्र उसको के भन्दा उनी छैन क्या, धारणा नै छैन, मिसन चलाएको छ होइन, राष्ट्रिय भावना पनि छैन, स्वतन्त्र तपाईँको चिन्तन पनि छैन होइन। फन्डिङ बुद्धिजीवीको पनि त्यही हो, स्वतन्त्र चिन्तन पनि छैन, राष्ट्रिय भावना पनि छैन। त्यो भएपछि त यथार्थ कुरा आउँदैन नि त। तपाईँलाई यथार्थ कुरा आउनुको निमित्त त स्वतन्त्र चिन्तन पनि चाहियो र राष्ट्रिय भावना पनि चाहियो। गुप्तचरको त स्वतन्त्र चिन्तन पनि हुँदैन, राष्ट्रिय भावना पनि हुँदैन, उसले त मिसनमा चलाउने हो। त्यसकारण यहाँको फन्डिङ बुद्धिजीवीबाट त यस किसिमले एनालाइसिस त कसैले पनि गरिदिँदैन। सेना पनि के भन्दा सबै अमेरिकन प्रशिक्षित सेनाको चाहिँ के भन्दा उसमा छ, त्यही कोणबाट हेरेको छ, इजरायली कोणबाट हेरेको होला, अमेरिकन कोणबाट हेरेको होला होइन। त्योभन्दा बाहिरको कोणबाट त अब तपाईँको के भन्दा सेनाको पनि के भन्दा नजर त चाहिँ पुगेको छैन। जस्तो शीतयुद्धकालको रसियन र अहिलेको रसियनको फरकपना के हो भने नेपालको सन्दर्भमा म भन्दैछु, शीतयुद्धकालमा राजनीतिक तहमा मात्रै थियो। जस्तो रुससँग राम्रो सम्बन्ध डाक्टर केशरजङ रायमाझीको थियो, केशरजङ रायमाझीको डाक्टर राम्रो सम्बन्ध राजा महेन्द्र वीरेन्द्र सबैसँग रह्यो होइन, सेना, भारत, चीन सबैसँग रह्यो। उहाँको के भन्दा सन्तुलित राजनीतिक नेतृत्व भूमिका रह्यो। त्यसकारण यहाँका सिआइएका एजेन्टहरूले सधैँ रायमाझीमाथि अट्याक गरे होइन। सिआइए र आइबीदेखि लिएर रका जो जासुसहरू थिए कम्युनिस्ट ब्यानरका, उनीहरूले सधैँ रायमाझीमाथि अट्याक गर्नुको एउटा कारण चाहिँ त्यो। अब शीतयुद्धकालको नेपालमा सोभियत सङ्घ रुसको उपस्थिति र अहिले सैन्य रूपमा पनि रुसको उपस्थिति छ। शीतयुद्धकालमा सैन्य रूपमा रुसको उपस्थिति नेपालमा थिएन, राजनीतिक रूपमा मात्रै थियो होइन। शीतयुद्धकालमा राजनीतिक रूपमा मात्रै थियो सोभियत सङ्घ रुसको उपस्थिति नेपालमा। भारतसँग उसको रणनीतिक साझेदारी थियो शीतयुद्धकालको। अब अहिलेको तपाईँको के छ भन्दा चीनसँग रुसको रणनीतिक साझेदारी छ, जस्तो शीतयुद्धकालमा भारतसँग रणनीतिक साझेदारी थियो होइन, अथवा इन्दिरा गान्धीले गरेको सुरक्षा रणनीतिक साझेदारी थियो, त्यो अहिले ठ्याक्कै फरक छ। अहिले के छ भन्दा रुसको चीनसँग रणनीतिक साझेदारी छ, एउटा फरक होइन, शीतयुद्धकालको र अहिलेको फरक एउटा। दोस्रो, त्यसकारण त्यो जो दुगिनको त्यो भिडियो मार्फतको प्रशिक्षण भयो नि रसियन दूतावासमा, त्यो म त त्यो गइनँ, किन गइनँ भने ठ्याक्कै त्यो एउटा तपाईँको छोरी अमेरिकनले पढाइदिएछ होइन। अब सम्बन्ध हो यही बारबारलाई नागरिकता दिने वामदेवदेखि लिएर झलनाथहरूसँग होइन, आफूलाई वामपन्थी ब्यानरको भन्छ, त्रिबल एजेन्ट छ होइन। किन भन्दा अब उसको सिफारिसमा कतिपय चाइनिजले पढाइदिए पनि मलाई थाहा छ, हाम्रै साथीका छोराछोरी पढाइदिएका छन्, यहाँ नाम चाहिँ नभनौँ न। भनेपछि अब त्यही हो यहाँको संरचना त। त्यो भएर त्यो चिनिया ब्यानरको वेस्टर्नलाई त्यहाँ दुगिनले दिएको प्रशिक्षण त्यो हो। किनभने त्यो चिनिया ब्यानरको वेस्टर्न फेरि नेपालको आर्मीको पनि हो, स्पेसल आर्मीको स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको त्यो पङ्क्ति पनि हो। चिनिया ब्यानरको वेस्टर्न फेरि तपाईँले के बुझ्नुहोस् भने त्यो आर्मीभन्दा अलग छैन होइन। नेपालको जो आर्मी छ त्यो आर्मीको स्पेसल अमेरिका टास्क फोर्सभन्दा बाहिर त छैन। सम्भवतः त्यो आर्मीको स्पेसल अमेरिका टास्क फोर्सलाई दिएको म्यासेज पनि होला त्यो। त्यसकारण हो क्या, किनभने अहिले रुस र चीन त रणनीतिक साझेदारीमा छन् नि त। अर्को अहिलेको फरकपना के हो भन्दाखेरि हिजोका माओवादीका गुरिल्लाहरू रुसी सेनामा भर्ना भएका छन्, शीतयुद्धकालमा यो थिएन होइन। त्यो सैन्य संरचना त ग्रासरुटमा गयो, रसियनहरू भुइँमा गयो नि त रसियनहरू। अब हिजो राजनीतिक तहमा मात्रै थिए होइन, एउटा तपाईँको झन् के भन्दा जस्तो राजनीतिक लेभलबाट मात्रै उनीहरूले झन् के भन्दा डिल गरेका थिए। अब अहिलेको उनीहरूको तपाईँको चाहिँ के भन्दा डिल भनेको राजनीतिक लेभलमा चीन रुस रणनीतिक साझेदारीको कोणबाट छँदैछ होइन। जस्तो अहिले अलग्ग रुसको, अब अलग्ग त रुसको आफ्नो छँदैछ, जस्तो तपाईँको सेनाको संरचना रुसको अलग्ग रह्यो, अब माथिको तहमा त चीनसँगको रणनीतिक साझेदारीमै रह्यो नि। त्यसले गर्दा फरकपना यो हो, जस्तो शीतयुद्धकालको र अहिलेको फरकपना यहाँनिर छ। भनेपछि यो यदि अमेरिकनहरू अब नेपाललाई होइन उनीहरूले Syria, Ukraine, Hong Kong, Macau या यो मैले हङकङ र मकाउको लिएको हिजो चीनले अधिग्रहण गर्नुभन्दा पहिलाको, जति बेला ब्रिटिस तपाईँको के भन्दा कोलोनीको रूपमा मकाउ र हङकङ थियो, मैले त्यो समयको भनेको, अथवा उनीहरूले ताइवान होइन मोडलमा नेपाललाई खम्पा गुरिल्लाहरूको सेन्टर पोइन्ट अब बनाउन खोज्छ भने सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले, म यो बालन साल यी केही पनि होइन, यो केही पनि नभएकालाई किन उ गर्न, त्यो तपाईँको चाहिँ यो संसारमै पावर भनेको सेना नै हो क्या, तपाईँले माने पनि नमाने पनि। अब यहाँका त बेको पनि होइन, सेनालाई राखेका छ, सेनापतिलाई कहाँ राखेका छन् भन्दा यो ओली यो 72को संविधानले त कहाँ राखेका रहेछ भन्दा भूतपूर्व सांसदभन्दा पनि पछाडि। यी त बेकुफ न हुन्, होइन? यी बेकुफहरूलाई त तपाईँको के भन्दा त्यसको असर के पर्छ सुरक्षा निकायमा, होइन, त्यसले उनीहरूमा पार्ने नेगेटिभ प्रभाव के हो, होइन, र त्यो नेगेटिभ प्रभावले राजनीतिमा कति असर गर्छ भन्ने कुरा त यी सिल्लीहरू यी त कस्ता हुन् भन्दा एनजिओमा श्रीमती र छोरी लगाए के भन्दा पठाउने र मेरो छोरी र श्रीमती फलानु एनजिओको डाइरेक्टरसँग घुम्न गएको छ भनेर चोकमा 20 कप चिया खुवाउने यी नै हो नि यिनीहरू। यिनको चिन्तन त त्योभन्दा माथि त छैन। यिनका बुद्धिजीवी, होइन, यिनका नजिकका रहेका चाहिँ पत्रकारहरू, होइन, यिनीहरूका नजिक झोला बोक्ने प्रोफेसरहरूको लेभल त यही हो नि। देशको सेनापति भूतपूर्व सांसदभन्दा पछाडि हुन्छ पोर्टफोलियोमा। 72को संविधानको हेर्नुहोस् त, योभन्दा तपाईँको झन् उटपटाङ के हुन्छ? यो परिणाम आजको त्यत्तिकै आएको छैन। हरेक चिजका सीमाहरू हुन्छ। त्यसले यो घटनाले जो अमेरिकन तपाईँको बेस क्याम्प यहाँ बनाउन खोजिँदैछ, यो इन्डियनहरूले पनि राम्रो गरी बुझ्न जरुरी छ। किनभने अब यो इन्डियनहरूको त ठ्याक्कै तपाईँको के भन्दा ब्रिटिसकालीन चिन्तनभन्दा माथि नै छैन। राम्रो गरी बुझ्दा हुन्छ इन्डियनले। त्यो स्थितिमा रसियन हार्ड पावर प्रयोग हुन सक्छ चीनसँगको रणनीतिक साझेदारीका साथ। भनेपछि अहिलेको रुस हिजोको भारतसँग गठबन्धन भएको रुस होइन, एक चीनसँग रणनीतिक साझेदारी भएको रुस हो, यो हेक्का राख्नु है। अर्को जस्तो सार्क मुलुकमा हिजोको पाकिस्तान अमेरिकासँग थियो, होइन, अब अहिलेको पाकिस्तान के हो भन्दा चीन र रुससँग पनि के भन्दा सुरक्षा साझेदारी गरेको पाकिस्तान। यो इन्डियन कोणबाट मात्र नहेर्नुहोस् न। जस्तो हिजो तपाईँको के भन्दा शीतयुद्धकालको पाकिस्तान करिब करिब अमेरिकन पकडको पाकिस्तान, तर अहिलेको पाकिस्तान होइन। अनि केही समय पहिला रुसले के भन्दा सुरक्षा सम्झौता पनि गर्यो, तेलको पनि सम्झौता गर्यो, होइन, वैश्विक रूपमा त्यो पनि सम्झौता गर्यो, होइन। सम्भवतः यो अहिलेको फेरि अमेरिकासँग भारतले 10 वर्ष सुरक्षा सम्झौता गर्यो। पाकिस्तानले पनि के भन्दा अब रुससँग सुरक्षा सम्झौता गर्यो। भनेपछि काउन्टर ऊ त चलिरहेछ नि त। भनेपछि अहिलेको रुस त त्यो हिजोको तपाईँको चाहिँ के भन्दा भारतसँग सुरक्षा रणनीतिक साझेदारी गरेको रुस होइन कि पाकिस्तानसँग सुरक्षा साझेदारी गरेको रुस हो, चीनसँग रणनीतिक साझेदारी गरेको रुस हो, पाकिस्तानसँग सुरक्षा साझेदारी गरेको रुस हो। भनिसकेपछि त्यो शक्ति केन्द्रीकृत हुन सक्छ त्यो स्थितिमा। भनेपछि अब भारत के हो? अहिलेसम्म त अमेरिकनहरू के भन्दा इन्डियनहरू मार्फत गरे, जस्तो राजा वीरेन्द्र मार्दा इन्डियनहरू मार्फत गरे, होइन, गणतन्त्र नेपालमा राजा फाल्दा पनि इन्डियनहरू मार्फत आए, मदन भण्डारी मार्दा पनि उनीहरू इन्डियनहरू मार्फत आए। किनभने जति बेला केजीबी कमजोर भएको थियो, त्यसकारण यहाँ चिनियाहरू भनेको झन् सुतुवा हो। यो न यिनीहरूले मदन भण्डारी जगाउन सके, न तपाईँको के भन्दाखेरि वीरेन्द्र जगाउन सके। त्यो कति बेला भयो? जति बेला सोभियत सङ्घ कमजोर भयो, केजीबी कमजोर भयो, त्यो अवस्थामा उनीहरू हाबी भए। त्यस कारण चाइनिज इन्टेलिजेन्स नै छैन कि। मैले भने नि अब त्यो तपाईँको बारबारालाई बोक्ने मान्छे त तपाईँको चिनियाको सबभन्दा नजिक छ है। यहाँको त्यही चिन अध्ययन केन्द्र हेर्नु, सबै अमेरिकनका मान्छे छन् त्यहाँ। र त्यो तपाईँको झन् चिनियाहरूले बोक्ने भनेको थर्ड क्लास मान्छेहरू, लेभल भएको मान्छे चाहिँ बोक्दैन। जस्तो यहाँ हेर्नुहोस् न, तपाईँको सुन तस्करी, रक्तचन्दन तस्करी, होइन, यिनीहरूको कुनै लेभल भएको मान्छे छैन। जस्तो तपाईँले शीतयुद्ध कालमै हेर्नुहोस् न, रसियनहरूले बोक्दा कस्तो पत्रकार बोक्थे, उनीहरूले बोक्दा पनि तपाईँको मदनमणि दीक्षित जस्तो उनीहरूले सम्पर्क पनि कस्तोसँग राखे, डाक्टर केशरजङ रायमाझी जस्तो इन्टेलेक्चुअलसँग, जस्तो अमेरिकनहरूले सम्पर्क राख्दा कस्तो कनकमणि दीक्षित जस्ता इन्टेलेक्चुअलहरूसँग सम्बन्ध राख्ने, जस्तो चिनियाहरूको कस्तोसँग छ त्यो, ठग्दै हिँड्ने तपाईँको थर्ड क्लास तपाईँको खातेहरूसँग चाहिँ सम्बन्ध छ। यिनीहरूको लेभल हेर्नुहोस् न, त्यसले यिनीहरू यो त्यही तपाईँको सेनासँग जोडिएका तलका ती पिपा सिपा त्यो लेभलको सँग छ, कुनै इन्टेलेक्चुअल हाई लेभलको सँग यिनीहरूको छैन। त अब तपाईँको विकास गरेछन् भन्ने त एउटा कुरा रह्यो होइन, अहिलेसम्मको यिनीहरूको संरचना त्यही हो। जस्तो रसियनहरूले त हाई इन्टेलेक्चुअलसँग राखे नि, जस्तो उनीहरूले यहाँ जस्तो अहिले तपाईँको झन् साहित्यिक क्षेत्रमा पनि रसियनहरूको हाई इन्टेलेक्चुअल सम्बन्ध छ। जस्तो लक्ष्मीप्रसाद देवकोटाको छोराको सम्बन्ध छ रसियनहरूसँग, कस्तो राम्रो छ होइन, एकदम हाई इन्टेलेक्चुअल तपाईँको चाहिँ के भन्छ एकाडेमिक मान्छेहरू छन्। आज पनि तपाईँको चाहिँ रसियनहरूसँग नेपालमा तपाईँको हेर्ने, तर चिनियाहरूसँग के छन् भन्दा नितान्त खातेहरू। त्यसले दिने के हो त? त्रिबल एजेन्ट्स त केही पनि छैन। यो एमसिसी पनि के हो भने यो हामीहरूले उठाइसकेपछि बल्ल यो जाग्यो। नभए मङ्गोलियामा एमसिसी पास हुँदाखेरि जानकारी नै थिएन, त्यस कारण यो सुतेको हो। तर अब अहिले यो सुतेको चिनियालाई उठाउने के हो भन्दा रसियन हो क्या। जस्तो यो 23 र 24 गतेको मुभमेन्टको कहिलेसम्म नेपालको समाचारलाई महत्त्व नदिने रुसको रसियन टुडेले चाहिँ के भन्दा उल्लेख गर्यो। जस्तो नेपालको विषयमा टिप्पणी नगर्ने अलेक्जेन्डर दुगिनले पनि नेपालको यो कलर रेभोल्युसनलाई सिआइएले चलाएको भनेर उहाँले चाहिँ टिप्पणी गर्नु, उहाँको टेलिग्राममा तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ। यो कहिले पनि तपाईँको टिप्पणी नगरेको रसियनले पछिल्ला चरणमा नेपालको यो पछिल्लो परिवर्तनको तपाईँको चाहिँ न्युज चाहिँ के भन्दा टिप्पणी गरे भनेपछि ठ्याक्कै रोयल मेसेकर जस्तो, जसरी रोयल मेसेकर 58को त्यो ठुलो घटना जो संसारभरिका तपाईँको चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ गरे समाचार बनाए, त्यस्तै यो घटना संसारभरि समाचार बने। जस्तो रसियनहरूको पनि प्राथमिकतामा रह्यो 23 र 24को जो अमेरिकन तालिम प्राप्त खाम्पा गुरिल्लाहरू मार्फत जो विध्वंस यहाँ मचाइयो र सत्ता पलट गरियो, यो समाचार उनीहरूले पनि प्राथमिकताका साथ राखे भने चाहिँ नेपाललाई उनीहरूले प्राथमिकताका साथ हेरेका छन्। र अब त्यो किन तपाईँको किन भन्दाखेरि फेरि यहाँ एक थरले भन्छन् यो ओली पुटिनसँग हात मिलाएर आएर भनेर त यो यिनले खान्छन् के टोयलेट खान्छन् कि मैले चाहिँ भात खान्छन्। हुन त यो तपाईँको एमाले भनेको यति बेकुफहरूको यो तपाईँको समूह हो, यो राजनीतिक प्राणी नै नभएको गुप्तचर गुप्तचरको सञ्जाल हो यो, होइन। अब यहाँ त राजनीतिक चिन्तन हुन्न। संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा यो हेक्का राख्नुहोस् है, संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा युक्रेनको पक्षमा मतदान गर्ने ओली सरकार हो कि होइन, ओली सरकारको परराष्ट्र मन्त्री हो कि होइन आर्जु राणा? अनि संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा युक्रेनको पक्षमा मतदान गर्ने प्रचण्ड तपाईँको चाहिँ प्रधानमन्त्री हुँदाको तपाईँको चाहिँ के भन्दा परराष्ट्र मन्त्री प्रकाश तपाईँको एनपी साउद हो कि होइन? एनपी साउद या प्रकाश शरण, मलाई एनपी साउद भए जस्तो लाग्छ, त्यो हो कि होइन? होइन। अनि यहाँ पुटिनसँग हात मिलाएर आएपछि यो के भन्दा ओलीलाई फ्याँके भन्न लाज लाग्दैन एमालेका सुकुल गुन्डाहरूलाई? हिजो युक्रेनको के भन्दा विपक्षमा त्यसकारण रसियनहरूको त तपाईँको चाहिँ छ नि त, उनीहरूले पनि हेरेका छन् नि। यी पार्टी त रुस विरुद्धै उभिएका पार्टीहरू, काङ्ग्रेस, एमाले, माओवादी, होइन। यिनीहरू त के भन्दा विश्व तपाईँको चाहिँ भू राजनीतिमा त चीन र भारत तटस्थ रहेको अवस्थामा रुसको विरुद्ध उभिएका पार्टीहरू, यो रेकर्ड छैन। त्यो पनि चाहिँ संयुक्त राष्ट्रमा मतदान गर्दाको रेकर्ड छैन। त्यो कम्युनिस्ट वस्त्र ओढेर मात्र त हुँदैन नि त। त्यसले अब प्रयोग हुने तपाईँको चाहिँ के भन्दा यो आँधी आउनु अगाडिको सन्नाटा हो, होइन। अब यसलाई हेर्दाखेरि मजाक रूपमा हेरे होला, किनभने यहाँ हामी कहाँ त के भन्दा घटना घट्नुभन्दा पहिलासम्म त त्यसलाई चाहिँ सामान्य रूपमा चाहिँ लिइदिन्छन्, हेर्नुहोस्, अनि यहाँ के भएको छ र भन्ने जस्तो गरेर लिइदिन्छन्, तर यहाँ धेरै भएको छ। त्यो स्थितिमा रसियन रुस चीन रणनीतिक साझेदारी मार्फत ब्याकिङ, के भन्छ अन्यत्र जानै परेन, तपाईँको नेपाली नै छन् रसियन उसमा तालिम प्राप्त छन् अनि उनीहरू रुस, उत्तर कोरिया, इरान जस्तो अहिलेको बहुध्रुवीय विश्वको तालिम प्राप्त सेनाको अभ्यास गरेर चाहिँ उनीहरू तपाईँको चाहिँ त्यो किसिमले नेपालमा जसरी टिओबीको नाममा खम्पा गुरिल्लाहरूलाई अमेरिकनहरूले यहाँ 23 र 24 गतेको मुभमेन्टमा चाहिँ के भन्दा उतारे, भोलि उनीहरूले पनि त उतार्न सक्छन्। यो सम्भावना प्रबल छ। त्यसकारण यो सम्भावना प्रबल छ। त्यो स्थिति आयो भने त्यो स्थितिमा त्यति बेलाको परिस्थिति अहिलेको जस्तो रहँदैन हैन। यो सेना विघटनको तहमा पनि जान सक्छ, समयमा करेक्सन भएन भने यो सेना विघटनको तहमा पनि जान सक्छ त्यो स्थितिमा। त्यसले त्यो के भन्दा सेनाभित्रको स्पेसल अमेरिकी त्यो सेन्टर मार्फत यो धेरै विङहरू तपाईँको चाहिँ के भन्दा आर्मीले नचलाउँदा हुन्छ, जहाँबाट करेक्सन गरेको त्यहीँबाट चाहिँ तपाईँको के भन्दा समाधान गर्ने हैन। त्यो भनेको एकीकरणको लिगेसीलाई पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा व्यवस्थापन गर्ने र भूराजनीतिक शक्ति सन्तुलन कायम गर्ने हैन। यदि भूराजनीतिक शक्ति सन्तुलन त के भन्दा पार्टीले कायम गरेको, किनभने यिनीहरू त सिधै युक्रेनको पक्षमा मतदान गरेका हुन्। त्यसले यो किसिमले डिल गर्न सकेन भने र भूराजनीतिक शक्ति सन्तुलन कायम गर्ने किसिमले डिल गर्न तपाईँको चाहिँ सकेन भने विघटनको दिशातर्फ जान सक्छ। त्यसको निमित्त केही नै चाहिँदैन, के भन्दा रसियन तपाईँको चाहिँ चाइनिजहरू रणनीतिक साझेदारी चीन र रुसको छ, पाकिस्तान पनि त्यसमा छ अहिले होइन। अब के भन्दा इन्डिया दोहोरो उसमा छ, अब इन्डियाको धेरै भूमिका चाहिँ नरहन सक्छ होइन। कता उभिने भन्दाखेरि उभिने ठाउँ त छैन, उही पर्दाभित्रबाट तपाईँको चाहिँ के भन्दा च्याखे थाप्ने कुरा एउटा कुरा हो, फ्रन्ट भूमिका इन्डियनहरूको रहँदैन त्यो स्थितिमा, किनभने वेस्टर्नसँगको फ्रन्ट वारमा त इन्डियनहरूको, जब वेस्टर्नहरूको फ्रन्ट वारमा चाइनिज रसियनहरू तपाईँको चाहिँ के भन्दा उत्रिँदाको अवस्थामा त इन्डियनहरूको त के भूमिका रहन्छ, के भूमिका रहँदैन। ऊ इन्डियनको त साइडबाट तपाईँको च्याखे थाप्ने भूमिका मात्रै हो। त्यसले त्यो स्थिति भनेको सेना विघटनको अवस्था आउन सक्छ अफगानिस्तान या कम्बोडियामा जस्तो, शीतयुद्धकालमा जस्तो। अनि त्यसले यसलाई मजाक रूपमा नठान्नु, किनभने हिजोका माओवादी गुरिल्लाहरू रसियन सेनामा छन् होइन, रसियन सेनामा छन्। अब 2 लाखदेखि 2.5 लाख सेना तिब्बतमा छ होइन, तिब्बत केन्द्रित छ जनमुक्ति सेना। भनेपछि रसियन सेनामा रहेका जो नेपालीहरू छन् उनीहरूले सिकेको प्रविधि भोलि के भन्दा हार्ड पावरको रूपमा प्रयोग हुन सक्छ होइन। यदि अमेरिकनहरू यही किसिमबाट तपाईँको चाहिँ के भन्दा नेपालमा चाहिँ क्रियाशील रहने हो भने, त्यसकारण निकास दिन ढिलो गर्नु भनेको र अझ यो सुशीला कार्कीले निर्वाचन गराएर अनि यहाँ जेलेन्स्की तपाईँको चाहिँ के भन्दा स्थापित गर्न खोज्नु भनेको आत्महत्या गर्नु हो। यो कुरा सेनाले हेक्का राखोस् होइन, र तपाईँको निर्वाचनको नाटक मञ्चन गरेर होइन यहाँ चाहिँ जेलेन्स्की स्थापित गर्छु भन्ने कुरा त्यो आत्मदाह गर्नु हो। त्यो अवस्था सेना विघटन अहिले भन्दा तितो लाग्ला होइन। हिजो चित्रबहादुरजीले त भन्नुभएको रहेछ संसदमा बङ्गलादेश आउन सक्छ है भनेर। मैसँगको कुराकानीमा सिपी गजुरेलले 11 महिना पहिला बङ्गलादेशको घटना दोहोरिन सक्छ है नेपालमा, किनभने पाकिस्तानमा जुल्फिकार अली भुट्टोलाई फाँसिँदा त जन्मसङ्ग्रहको अवस्थामा गएको त्यो पर्छ। यिनले त के भन्दा मजाक ठाने नि त, सेनाले यस्तै फेरि चाहिँ तपाईँको चाहिँ मजाक ठान्यो भने विघटन हुने अवस्थामा पुग्न सक्छ। त्यसकारण समयमै हेक्का रहोस् र जहाँबाट त्रुटि भएको त्यहीँबाट करेक्सन गर्नुपर्छ। र सेनाले त्रुटि गरेको भनेको यो अब आर्मीले लुकाउनु चाहिँ पर्दैन होइन, किन भन्दा अब राष्ट्रसमै आएको छ होइन, सेनाले मदन भण्डारीको लास गायब गर्न खोजेको भन्ने कुरा त राष्ट्र छ सरकारी समाचारमा। त्यस कारण मदन भण्डारी मारेको पनि सेनाले, वीरेन्द्र मारेको पनि सेनाले, सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स थियो, करेक्सन त्यहीँबाट हो गर्ने, त्यहीँबाट करेक्सन गर्ने र राणा नियन्त्रित सेनाभित्रको स्पेसल टास्क फोर्सभन्दा बाहिरबाट तपाईँको के भन्दा एक एक रनको लिगेसीलाई व्यवस्थापन गरेर भू राजनीतिक सन्तुलन कायम गर्नुभन्दा अर्को विकल्प छैन। या विघटन हुने मर्ता या कर्ता नै हो, होइन। अब यो वैघात तपाईँका यस्ता यहाँ के भन्दा पार्टीको सहमति के का पार्टी, पार्टी हो नि कुनै होइन, एउटा पार्टीको रूपमा रहेको नेमकी अरू कुनै पनि पार्टी छैन यहाँ। यो नाटक मञ्चन नगर्दा हुन्छ, इन्डियनहरूले पनि धेरै नखेल्दा हुन्छ, त्यो महँगो हुन्छ इन्डियनहरूलाई, होइन, इन्डियनहरू पनि धेरै नखेल्दा हुन्छ। त्यसैले अब सुतेको चाइनिजलाई उठाउने भनेको रसियनहरूले नै हो। धन्यवाद।